हामीले लास्ट क्लासमा चाहिँ कम्बिनेसनको एउटा यो इक्जामिनेसनवाला क्वेसन गरिराखेको थियौँ है। सो यो थोरै एकचोटि रिकल गरिदिन चाहिँ बाँकी छ हैन, यसलाई म लास्टमा एकचोटि रिकल गर्छु, तर अब सुरुमै पुरानो क्वेसनलाई चाहिँ मैले हेर्न नखोजेको, नयाँ च्याप्टरलाई चाहिँ म स्टार्ट गर्छु। अनि हामी यो क्लासको लास्टमा चाहिँ त्यो क्वेसनलाई हामी फेरि डिस्कस गर्छौँ है, यदि कसैलाई कन्फ्युजन छ भने। आज चाहिँ हामीले सिक्वेन्स एन्ड सिरिज स्टार्ट गर्न गइरहेको छौँ है। सिक्वेन्स एन्ड सिरिजमा चाहिँ हामीलाई दुई प्रकारको टाइप छ यसमा, जस्तै एउटा क्वेसन म्याथमेटिकल इन्डक्सनबाट हुन्छ अनि यसबाट आएन भने चाहिँ अर्को त्यो सम निकाल्नेवाला टाइपको क्वेसन आउँछ। सो प्राय चाहिँ यो म्याथमेटिकल इन्डक्सनबाट सोधिराखेको देखिन्छ हैन, ओल्ड क्वेसन हेर्ने हो भने। सो हामी सुरुमा यसलाई डिस्कस गर्छौँ। 2081मा चाहिँ state principle of mathematical induction भनेर सोधेको छ है। सो सुरुमा यसलाई लेख्न सिकौँ है, कसरी लेख्ने भन्दा जस्तै हामीले कुनै पनि स्टेटमेन्ट दिएको हुन्छ नि, जस्तै यस्तो टाइपको हामी क्वेसन नै हेरौँ न, जस्तै यो क्वेसन कति धेरै पटक सोधेको छ होइन। यो भनेको एउटा स्टेटमेन्ट भयो कि यो 1 + 3 + 5 होइन, यिनीहरूको सम चाहिँ एन स्क्वायर हुन्छ भन्ने चाहिँ एउटा स्टेटमेन्ट भयो। यो स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ भनेर चाहिँ हामीले देखाउनु पर्ने हुन्छ principle of mathematical induction use गरेर। सो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले चाहिँ के भन्छ भन्दा सुरुमा यो जुन स्टेटमेन्ट छ नि यसलाई एन इक्वल्स टु 1 मा चेक गर्ने कि, जस्तै P1 is true है। जस्तै यो स्टेटमेन्टलाई हामीले नाम दिँदा चाहिँ PN भनेर लेखिरहेको हुन्छौँ, अहिले क्वेसन गर्दा डिटेलमा आइहाल्छ, तर अब सिधै प्रिन्सिपल नलेखेर केही कन्सेप्ट दिएर चाहिँ मैले अनि प्रिन्सिपल लेख्न खोजेको है। सो यसको नोटेसन हामी यसरी PN भनेर यसरी दिन्छौँ। सो यो स्टेटमेन्ट चाहिँ एन इक्वल्स टु 1 को लागि ट्रु छ, अनि त्यसपछि हामी एन इक्वल्स टु के को लागि चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्छौँ र के प्लस 1 को लागि चाहिँ ट्रु भनेर देखाउँछौँ है। भन्न खोजेको P plus P K plus 1 is true when PK is true के हैन। PK चाहिँ हामीले एजुम गर्ने हो ट्रु हुन्छ भनेर, अनि हामी PK plus 1 चाहिँ ट्रु हुन्छ भनेर चाहिँ देखाउँछौँ। सो यदि यो दुईटा कन्डिसनहरू मिट भयो भनेपछि चाहिँ हैन, अनि हामीले चाहिँ लास्टमा प्रुफ भनेर लेख्छौँ। सो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दा कुनै पनि स्टेटमेन्ट P1 मा ट्रु छ र PK plus 1 मा ट्रु छ, जब PK मा ट्रु हुन्छ भनेपछि त्यो चाहिँ सबै नेचुरल नम्बरको लागि चाहिँ ट्रु हुन्छ भनेर भन्छ है। सो अहिले मैले जे कुरा चाहिँ यहाँनिर ल्याङ्ग्वेजमा भने त्यो कुरालाई चाहिँ हामी लेखौँ इक्जाममा कसरी लेख्ने भनेर है। जस्तै the given statement PN स्टेटमेन्टलाई हामी यसरी लेखिरहेको हुन्छौँ, PN is true for all n belongs to capital N भनेको क्यापिटल N चाहिँ नेचुरल नम्बर है। दिएको स्टेटमेन्ट चाहिँ सबै नेचुरल नम्बर्सको लागि ट्रु हुन्छ इफ है, इफ दुईटा केस हामीले भन्यौँ, वानमा चाहिँ P1 is true, n को ठाउँमा 1 राख्दा ट्रु हुनु पर्यो, अनि त्यसपछि सेकेन्डमा चाहिँ PK plus 1 चाहिँ ट्रु हुनु पर्यो, PK plus 1 is true whenever PK is true। यति हो के लेख्ने, यति लेख्यो भने 2 मार्क आइहाल्यो है। सो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दा यदि P1 true हुन्छ र PK plus 1 पनि ट्रु हुन्छ, जब PK true हुन्छ त्यसपछि चाहिँ त्यो स्टेटमेन्ट सबै नेचुरल नम्बरको लागि ट्रु हुन्छ। जस्तै यहाँनिर कन्सेप्ट के छ भन्दा हैन, सुरुमा हामीले n equals to 1 मा चेक गरिरहेछौँ त, n equals to 1 मा ट्रु छ, त्यसपछि PK मा चाहिँ ट्रु भनेर एजुम गरेको। जस्तै मानौँ यो P1 true भयो, P1 त हामीले ट्रु निकालिसक्यौँ नि हैन माथिबाट चेक गरेर, P1 मा ट्रु भयो भनेपछि यहाँनिर P2 true भनेर हामी देखाउँछौँ कि, जस्तै यहाँनिर हामीले P2 लग्यौँ भनेपछि यता के भयो त P3। So यसरी गर्दै जाँदा चाहिँ सबै नेचुरल नम्बरको लागि ट्रु आउँछ। त्यो हामीले धेरै कुराहरू डिस्कस गर्नु परेन हैन, त्यो बुझि नै हाल्छ। सो प्रिन्सिपल भनेको चाहिँ यति लेख्नुपर्छ। ल च्याटमा लेख त एकचोटि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्यो भने लेख्न सक्छौ, यो घोक्नुपर्ने कुरा पनि छैन कि, जस्ट बुझ्ने हैन। P1 true र PK plus 1 true छ, जब PK true हुन्छ भने सबै नेचुरल नम्बरको लागि चाहिँ ट्रु हुन्छ भनेर लेखिदिने। यो मैले पछि यो आफै लेख्दा पनि हुन्छ है स्टेटमेन्ट बुकबाट। ल ठिकै छ, अब म क्वेसनहरूमा लग्छु, कस्तो क्वेसनहरू सोधिरहेको हुन्छ यसबाट है।
जस्तै यो क्वेसन सबैभन्दा धेरै पटक सोधेको क्वेसन हो कि म्याथमेटिकल इन्डक्सनबाट। सो म फर्स्ट क्वेसनलाई चाहिँ एकदमै राम्रोसँग ल्याङ्ग्वेजमा सिकाउँछु है, त्यसपछि हामी ल्याङ्ग्वेजहरू अलि स्किप गर्दा पनि हुन्छ। एउटा क्वेसनलाई चाहिँ राम्रोसँग ल्याङ्ग्वेजमा गर्न सिक्ने है। सो सुरुमा के गर्ने भन्दा दिएको स्टेटमेन्टलाई चाहिँ नाम दिने, जस्तै लेट है, यो चाहिँ सोलुसन भयो, पिएन बी गिभन स्टेटमेन्ट भनेर लेखिदिने हैन। पिएन भनेको गिभन स्टेटमेन्ट भयो। अनि हामी लेख्दा चाहिँ यसरी लेख्छौँ कि अब पिएन अनि 1 प्लस दिएको क्वेसन सबै सारिदिने, 1 प्लस 3 प्लस 5 देखि 2n minus 1 last term equals to n square। अब यो पछाडिको पनि लेखिदिँदा भयो, for n belongs to n भनेको नेचुरल नम्बरको लागि। फर्स्ट स्टेप लेख्न केही पनि गाह्रो छैन, let PN be given statement लेखिदिने अनि क्वेसनमा जे छ त्यही सारिदिने मात्र हो। स्टेप 1 सकिसक्यो। त्यसपछि मैले अघि के भनेको थिएँ, हामीले एन इक्वल्स टु 1 को लागि चेक गर्छौँ है। सो हैन, for n equals to 1, n equals to 1 मा हामीले एलएचएस पनि चेक गर्नु पर्यो र आरएचएस पनि चेक गर्नु पर्यो। एलएचएस र आरएचएस बराबर आयो भने P1 true भन्ने हुन्छ नि त हैन। सो n equals to 1 मा एलएचएस कति हुन्छ र n equals to 1 लिनु भनेको एउटा टर्म मात्रै लिनु हो है। जस्तै मैले यहाँनिर लेखिदिएँ एउटा टर्म भनेको फर्स्ट टर्म मात्रै आउने भयो नि त हैन। n equals to 1 लाग्दा फर्स्ट टर्म कति छ, 1 छ। आरएचएसमा त n को स्क्वायर छ, सो n square भनेको 1 को स्क्वायर, सो यो पनि 1 आयो। एलएचएस र आरएचएस बराबर आयो भनेपछि यो स्टेटमेन्ट चाहिँ n equals to 1 मा ट्रु छ कि, देयरफोर हामी के लेखिदिन्छौँ, P1 is true भनेर लेखिदिन्छौँ है। सेकेन्ड स्टेप पनि सकिसक्यो। हेर, फर्स्ट स्टेप भनेको PN be given statement भनेर क्वेसन सारिदिने, सेकेन्ड स्टेप भनेको n equals to 1 राखेर चेक गर्ने एलएचएस र आरएचएस हैन। जहिले पनि यो करेक्ट कुरै दिएको हुन्छ कि, सो जहिले पनि यो ट्रु नै आउँछ, खासै टेन्सन लिनै पर्दैन। त्यसपछि हामी के गर्छौँ भन्दा दिएको स्टेटमेन्ट चाहिँ n equals to के को लागि ट्रु हुन्छ भनेर एजुम गर्छौँ है। एजुम PK is true भनेको n को ठाउँमा हामीले कति राख्यौँ त, के राख्यौँ। अघि हामीले प्रिन्सिपलमा त्यही त पढायो नि हैन, सुरुमा n equals to 1 मा चेक गर्ने, PK मा चाहिँ एजुम गर्ने, अनि PK plus 1 चाहिँ ट्रु हुन्छ भनेर देखायौँ भने सबै नेचुरल नम्बरको लागि त्यो ट्रु भन्ने प्रुभ हुन्छ। सो n को ठाउँमा के राखिदिउँ है, यो जुन हामीले फर्स्टमा लेखेका थियौँ नि, यसमा n को ठाउँमा के राखिदिउँ, सकिहाल्यो। भनेपछि कति भयो त, PK अनि 1 प्लस 3 प्लस 5 प्लस, अब n को ठाउँमा के राख्दा कति आउँछ त, 2k minus 1 equals to k square। यो पछाडिको पनि लेखिदिँदा हुन्छ, तर त्यति धेरै जरुरी छैन। For n belongs to natural number भन्ने अब त्यो बुझि नै हालिन्छ नलेखे पनि है। यो भयो। अब हामीले देखाउनु के पर्छ त हैन, टु सो हैन, अथवा ल to show PK plus 1 is true। हाम्रो टार्गेट चाहिँ यो हो कि PK plus 1 चाहिँ ट्रु हुन्छ भनेर चाहिँ देखाउनु पर्ने हुन्छ। यो स्टेप, यो स्टेप, यो स्टेप त फिक्स नै हुन्छ कि जुनसुकै क्वेसनमा पनि त्यस्तै काम गर्ने हो। अब PK plus 1 true देखाउनको लागि चाहिँ हैन अलिकति हामीले सोच्नुपर्ने हुन्छ। सो n को ठाउँमा k plus 1 राख्नु पर्यो भनेपछि k plus 1 भयो। यस्तो यो भनेको यसको n term हो कि यदि हामीले n को ठाउँमा त k plus 1 राख्यौँ भने त यहाँनिर k plus 1 आउँछ, अनि त्योभन्दा अगाडि त k term हुन्छ नि त। सो जहिले पनि PK plus 1 लेख्ने तरिका भनेको सुरुमा चाहिँ यसको एलएचएस सबै सारिदिने हैन, यसको एलएचएस सबै सारिदिने, अनि त्यसमा लास्टमा एउटा टर्म थपिने त हो नि। एउटा टर्म भनेको n को ठाउँमा k plus 1 राखेर हेर है। एलएचएस लेख्नको लागि पहिला माथि जे छ नि केमा त्यो सबै सारिदिने है, प्लस 2k minus 1। अब एउटा मात्रै थपिन्छ नि त, किनकि यहाँ केसम्म राखेको थियौँ, अब k plus 1। So के थपिन्छ त, जब एनमा हामीले k plus 1 राख्छौँ कति आउँछ, 2 एनको ठाउँमा k plus 1 अनि minus 1 equals to n square। र है यो एकदमै इम्पोर्टेन्ट स्टेप हो, यहाँनिर नबिगार्नु। जस्तै PK plus 1 भनेको हामीले यहाँनिर k plus 1 टर्मसम्म गइरहेछौँ कि, सो एनको ठाउँमा k plus 1 राख्दा लास्ट टर्म त यो नै भयो हैन, अथवा एन के प्लस 1 भनेको यो भयो, यसमा कसैलाई पनि समस्या छैन होला। तर योभन्दा ठ्याक्कै यता चाहिँ के हुन्छ त, के वाला आउँछ कि एनको ठाउँमा के राख्दा हैन भनेको यही वाला आउने हो। सो जहिले पनि के गर्ने, यसको एलएचएस सबै सार्दिए अनि त्यसमा एउटा थपिने कुरा भनेको जब हामीले क्वेसनमा दिएको जुन एन टर्म छ नि त्यसमा एनको ठाउँमा के प्लस वान राख्दा जे आउँछ त्यही लेख्ने हो। म एकचोटि च्याट सबै हेर्छु है, यो क्वेसनलाई कम्प्लिट गरिसकेपछि तिमीहरूको कहाँ कहाँ डाउट छ पहिला यसलाई म सकाउँछु अनि फेरि रिकल गर्छु। अब हामीले देखाउनु पर्ने कुरा भनेको यो। सो अब यसको हामी एलएचएस लग्छौँ, एलएचएस लग्ने, एलएचएस कति छ 1 प्लस 3 प्लस 5 देखि यता टु के माइनस वान अनि प्लस अब टु के प्लस वान माइनस वान। अब यहाँनिर चाहिँ हामीले माथिको कुरा युज गर्नु पर्यो। जस्तै यहाँदेखि यहाँसम्मको सम त हामीलाई यो स्टेपले दिइसकेको छ नि, एजुम गरेको कति हुँदो रहेछ, ए यता पछाडि मैले चेन्ज गरेन छु है, सरी है, यहाँनिर चेन्ज गर्नु पर्यो नि त। एनको ठाउँमा के प्लस वान राख्यो भने त के प्लस वानको स्क्वायर हुन्छ, यति हुन्छ भनेर चाहिँ हामीले देखाउनु पर्यो। सो यहाँसम्मको सम भनेको के स्क्वायर भयो, कसरी आयो यहाँबाट के स्क्वायर अनि प्लस अनि यो टु के प्लस टू माइनस वान भयो। सो यो भनेको के स्क्वायर प्लस टु के प्लस वान भयो। यो भनेको के प्लस वानको होल स्क्वायर त हो नि, के प्लस वानको होल स्क्वायर भनेकै हाम्रो आरएचएस हो। सो यति लेखिसकेपछि पीके प्लस वान चाहिँ ट्रु हो भन्ने हामीलाई थाहा भयो, किनकि एलएचएस र आरएचएस त सेम आयो। एउटा क्वेसन हामी डिटेल ल्याङ्ग्वेजमा लेख्छौँ है। सो यो कुरा हामी सबै क्वेसनमा यसरी हामी नलेख्न सक्छौँ अहिले बिस्तारै। PK plus one is true. अब लास्टमा हामीले लेख्नुपर्छ कन्क्लुजन के। यो कन्क्लुजन छुटायो भने पनि फेरि मार्क्स कटिहाल्छ, कन्क्लुजन लेख्न नछुटाउने। कन्क्लुजनमा हामीले के लेख्नु पर्यो त भन्दा पीके प्लस वान ट्रु रहेछ कति बेला, जब पीके ट्रु हुन्छ। So by principle of mathematical induction the given statement is true for all natural numbers भनेर लेख्नु पर्यो। यस्तो लेख्ने हेर, PK plus one is true, PK plus one is true whenever PK is true, PK is true. So by principle of mathematical induction, PN is true for all n belongs to N. यति लेखिदिने। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा दिएको स्टेटमेन्टमा चाहिँ n चाहिँ जस्तै ग्रेटर अर इक्वल्स टु 3 त्यस्तो टाइपको दिएको हुन्छ। क्वेसन एकचोटि हेर्ने, क्वेसनमा यदि n को बारेमा केही पनि बोलेन भने त्यो सबै नेचुरल नम्बरको लागि हुन्छ। यदि क्वेसनमा केही दियो भनेपछि त्यो नेचुरल नम्बर्सको लागि मात्रै हुन्छ है। त्यो हामी क्वेसन गर्दै गर्दा हेरौँला। अब म तिमीहरूको च्याट हेर्छु के के रहेछ। ल ल हेर, यो एकदम स्योर क्वेसन हो कि यिनीहरू होइन। यो एउटा क्वेसन जान्यो भने त्यसपछि सबै क्वेसन गर्न सकिन्छ। सो एकचोटि ध्यान दिएर सुन्ने मैले भनेको कुराहरू है। ल अहिले चाहिँ ठ्याक्कै एनइबीलाई जे जे चाहिन्छ त्यो कुराहरू मात्र भन्दै गइरहेको छु कि। जस्तै अब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा पनि जस्तै अब एउटा बक्स ढल्यो भने सबै बक्स ढल्ने टाइपको इक्जाम्पलहरू दिएर बुझाइन्छ जेनरली यसलाई होइन। इन्डक्टिभ स्टेप भनेको के हो, तर मैले जस्ट इक्जाम पोइन्ट अफ भ्यूबाट हामीलाई जे चाहिन्छ नि, जस्तै मैले सिक्वेन्स एन्ड सिरिजमा यति क्वेसनहरू तिमीहरूले पढ्यो भने त्यसपछि अरू क्वेसन गर्नै पर्दैन कि। मैले सबै एनइबीमा सोध्ने सबै टाइपको क्वेसन यहाँनिर राखिदिएको छु। सो धेरै टाउको दुखाउनै पर्दैन, जे जे हामी क्लासमा पढ्छौँ त्यति पढ्यो भने पनि सफिसियन्ट हो। सुरुमा के गर्ने, let PN be given statement भनेर ल्याङ्ग्वेज लेखिदिने। यो लेख्न कसैलाई पनि गाह्रो छैन, यहाँदेखि त सब क्वेसन सार्ने मात्र हो। त्यसपछि एनको ठाउँमा 1 राख्ने, एलएचएस निकाल्ने होइन। एनको ठाउँमा 1 राख्नु भनेको एउटा टर्म मात्रै लिनु हो कि, किनकि होइन यो त एन टर्म हो भनेपछि हामीले एनको ठाउँमा 1 राख्नु भनेको फर्स्ट टर्म मात्रै लिनु, फर्स्ट टर्म 1 हो है, एन 1 भएर यो 1 आएको होइन नि, फर्स्ट टर्म 1 हो त्यही भएर 1 भयो। आरएचएसमा त केही पनि छैन, एनको ठाउँमा 1 राखिदिने हो, सिधै 1 आयो, सो पी वान ट्रु भयो। त्यसपछि के गर्ने, एन इक्वल्स टु के को लागि चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्ने। सो यहाँनिर होइन जुन यो कुरा छ नि यसमा एनको ठाउँमा के राख्या त हो नि, जस्ट त्यही कुरा कपी गरिदिएको मात्र हो। त्यसपछि के गर्ने होइन, यहाँनिर होइन, यहाँनिर के आइरहेछ, यहाँनिर के लेखिदिँदा पनि भयो, अथवा यो पछाडिको नलेखे पनि केही फरक पर्दैन। त्यसपछि के प्लस वान चाहिँ ट्रु हुन्छ भनेर देखाउनु पर्यो। पिके प्लस वान भनेपछि एनको ठाउँमा हामीले के प्लस वान राख्या भएर त यो कुरामा एनको ठाउँमा के प्लस वान राखिदियो भने कति हुन्छ? 1 plus 3 plus 5 अनि लास्टमा कति आउँछ? 2 k plus 1 minus 1। र यसको जस्ट लेफ्टमा चाहिँ यो माथिको वाला लास्टको कुरा आउँछ कि। सो मैले टेक्निक के भने, यो सबै सारिदिने, पहिला पहिला सबै सारियो, अनि लास्टमा चाहिँ के जोड्ने भन्दा यो एनको ठाउँमा के प्लस वान राख्दा जे आउँछ नि त्यही लेख्ने। त्यसपछि एनको ठाउँमा के प्लस वान राख्दा त के प्लस वानको स्क्वायर भइहाल्यो। त्यसपछि एलएचएस लिने। एलएचएस लगिसकेपछि यहाँदेखि यहाँसम्मको भ्यालु हामीलाई माथिबाट आइहाल्छ होइन, पिके ट्रु भनेको जुन कुराहरू छ त्यहीँबाट लिने, के स्क्वायर भयो। त्यसपछि त होइन आरएचएस हामीले यो निकाल्नु पर्यो जसरी पनि, आइहाल्यो नि के प्लस वानको स्क्वायर। अब त्यसपछि लास्टमा कन्क्लुजन लेखिदिने, पिके प्लस वान चाहिँ ट्रु रहेछ जब पिके ट्रु हुन्छ। सो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले त त्यही भन्छ, सबै नेचुरल नम्बरको लागि ट्रु भयो। सो यो कुरा कपी गरिदिने है। ल यो एउटा क्वेसन गरियो। पाँचवटा स्टेप भनेको मैले यो पाँचवटा स्टेप भने भएर सुरुमा ल्याङ्ग्वेज लेखियो, पिएन मानियो, एउटा स्टेप भयो। त्यसपछि एन इक्वल्स टु वानको लागि चेक गरियो, त्यसपछि पिके हामीले गऱ्यौँ, फोर्थ नम्बर भनेको पिके प्लस वान ट्रु देखायौँ, अनि फिफ्थ नम्बर भनेको कन्क्लुजन। यो पाँचवटा स्टेपलाई चाहिँ नभुल्ने है एक्जाममा, यसरी नम्बर लेखिराख्नु त जरुरी छैन। ल जस्तै अब म त्यही कुरा यहाँ पनि फलो गर्छु। अब हामी यो क्वेसनलाई फास्ट गर्छौँ। हेर तिमीले के गर्छौ, सुरुमा let PN be given statement भनेर पिएन अनि is to 1 plus 2 plus 3 अनि plus n equals to n n plus 1 by 2 यति कुरा लेखिदिइहाल्छौ है। यसमा केही पनि समस्या छैन। पछाडिको यो for n belongs to N नलेख्दा पनि केही फरक पर्दैन है। त्यसपछि हामी के गर्छौँ, एनको ठाउँमा 1 राख्छौँ, फर एन इक्वल्स टु 1। अब एलएचएस कति हुन्छ हेर त, एलएचएस भनेको फर्स्ट टर्म मात्रै लग्नु पर्यो कि, फर्स्ट टर्म कति छ 1। सो आरएचएसमा चाहिँ एनको ठाउँमा 1 राख्यो भने कति आउँछ 1, 1 प्लस 1 बाई 2 भनेको 1। सो देयरफोर एलएचएस र आरएचएस बराबर आयो भनेपछि P1 के रहेछ त, ट्रु रहेछ। त्यसपछिको हाम्रो काम के थियो, एन इक्वल्स टु के को लागि ट्रु हुन्छ भनेर मान्ने होइन, एजुम पिके is true भनेर लेखिदिन्छौँ। सो पिके भनेको हेर यहाँनिरको ठाउँमा जस्ट के राख्ने मात्र हो कि, केही गाह्रो छैन। सो हामी एनको ठाउँमा जहाँ जहाँ एन देख्यो त्यहाँनिर चाहिँ के राखिदिउँ। सो एनको ठाउँमा के आयो, equals to k k plus 1 by 2। त्यसपछि हामी के गर्छौँ त, पिके प्लस वानलाई चाहिँ ट्रु हुन्छ भनेर देखाउँछौँ। True, so PK plus 1 is true भनेको एनको ठाउँमा कति राखेको, के प्लस वान राखेको। यो स्टेटमेन्टमा एनको ठाउँमा के प्लस वान राखिदिउँ, एनको ठाउँमा के प्लस वान। सो कति हुन्छ त, 1 प्लस 2 प्लस 3 अनि लास्टमा कति हुन्छ र त, एनको ठाउँमा के प्लस वान राख्दा के प्लस वान हुन्छ। तर यसको सेकेन्ड लास्टवाला कुन आउँछ त, ठ्याक्कै यो माथिको आउँछ। मैले अर्को टेक्निक के भनेको थिएँ, सुरुमा यो सब सारिदिने र यहाँदेखि यहाँसम्म सारिदिने र लास्टमा चाहिँ एनको ठाउँमा के प्लस वान राख्दा जे आउँछ त्यसलाई यहाँनिर लेख्ने, इक्वल्स टु। अब एनको ठाउँमा के प्लस वान राख्नु पर्यो, एनको ठाउँमा के प्लस वान राख्दा के प्लस वान अनि के प्लस वान प्लस वान भयो, एनको ठाउँमा के प्लस वान राख्या हो नि त, डिभाइडेड बाई 2। अब यसपछि के गर्ने, एलएचएसलाई लिने। ल एलएचएस इक्वल्स टु, अब यही कुरा हो हेर सब क्वेसनमा यस्तै गर्ने हो कि। अब ल plus k plus k plus 1 अनि यहाँदेखि यहाँसम्मको भ्यालु कहाँबाट आउँछ, ठ्याक्क माथिको स्टेपबाट। कति हुन्छ यो, k k plus 1 by 2 हुन्छ। So k k plus 1 divided by 2 अनि प्लस के प्लस वान। जहिले पनि होइन यस्तो आयो भने के गर्ने भन्दा कमन भएका कुराहरूलाई कमन तानिदिने कि, यो कुरा एकदमै बुझ्नु पर्यो। बाँकी कुराहरू पछि गर्ने, सुरुमा के गर्ने, कमन आएको कुराहरूलाई कमन तानिदिने। सो के प्लस वान कमन छ दुइटैमा, सो के बाई टू प्लस कति भयो त, वान भयो। सो यो के प्लस वान अनि k plus 2 by 2 भयो। त्यसपछि के गर्ने भन्दा जुन आरएचएस छ नि, आरएचएस जस्तो छ ठ्याक्कै त्यस्तै लेखिदिने। त्यस्तो बनाउन सकिन्छ नि होइन, के प्लस वानको लागि हामी हेर्दैछौँ नि त, ठ्याक्कै त्यही फर्मेटमा लेखिदिने कि के प्लस वान एन्सर के आउँछ हामीलाई अलरेडी थाहा हुन्छ कि यो निकाल्नु पर्ने त हो नि हैन, जसरी पनि निकालिहाल्छौँ नि। K plus 1 plus 1 divided by 2। हेर त यही भनेको आरएचएस हो। देयरफोर के भयो त पीके प्लस 1 चाहिँ ट्रु भएछ हैन, ट्रु। सो लास्टमा कन्क्लुजन लेखिदिने। कन्क्लुजनमा के लेख्ने, जे अघि लेखेको त्यस्तै कुरा। जस्तै कन्क्लुजन के थियो त, PK plus 1 is true whenever PK is true, so by principle of mathematical induction PN is true for all n belongs to natural number। ल भन त, यस्तो क्वेसन तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? ल च्याटमा लेख त एकचोटि, तिमीहरूको च्याट हेरौँ। समीर घिमिरेलाई नो डाउट, समीर घिमिरेलाई डाउट छैन। सुजन श्रेष्ठले पनि सक्छौ, प्रशान्तले सक्छौ। हेर है, म्याथमेटिकल इन्डक्सनभित्र पनि तीन टाइपको क्वेसन छ, त्यो मैले भनेको छैन, तर यहाँ हेडिङ हेर्दा तिमीहरूले बुझिसक्यो होला। जस्तै यो भनेको कुन टाइपको रहेछ भन्दा टाइप 1 को रहेछ कि। टाइप 1 को तिमीले एउटा क्वेसन गर्यो भने सबै क्वेसन गर्न सक्छौ, तर अहिले मैले प्र्याक्टिसको लागि एउटा भन्दा बढी गराइदिइरहेको छु कि एउटा क्वेसन गर्यो भने सब सकियो। त्यसपछि हामी टाइप 2 मा जान्छौँ, त्यसपछि टाइप 3, जम्मा तिनवटा टाइपको क्वेसन हैन, खासै गाह्रो केही पनि छैन। ल त्यसपछि हामी थर्ड नम्बर पनि गरिदिउँ न त एकचोटि, यहाँनिर अलिकति के छ हेरौँ है। ल सुरुमा हामीले पिएन भनेर मानिदिन्छौँ, PN is to 1 by 2 plus 1 by 4 plus 1 by 8 plus लास्टमा 1 बाई 2 को पावर एन रहेछ, equals to 1 minus 1 by 2 को पावर एन। त्यसपछि के गर्ने, एन इक्वल्स टु 1 है, for n equals to 1 LHS लगाऊँ। एलएचएस भनेको फर्स्ट टर्म मात्रै लग्ने भन्न खोजेको कि, फर्स्ट टर्म कति भयो त 1 बाई 2। त्यसपछि आरएचएसमा एनको ठाउँमा 1 राखिदेऊ, 1 माइनस 1 बाई 2 को पावर 1 भनेको 1 बाई 2 नै आयो। सो P1 के रहेछ, ट्रु रहेछ। मैले अब धेरै कुरा लेख्दैन। त्यसपछि हामी के गर्छौँ, एज्युम पीके is true, त्यो ल्याङ्ग्वेज आफै लेख्ने। अब एनको ठाउँमा के भयो, 1 by 2 plus 1 by 4 plus 1 by 8 plus लास्टमा 1 बाई, जस्ट यो ठाउँमा एनको ठाउँमा के राखे हो कि होइन, पीके लेख्दा केही पनि टेन्सन छैन। 2 को power k equals to 1 minus 1 by 2 को पावर के। अब पीके प्लस 1 होइन, पीके प्लस 1 लेख्दा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ कि, र मैले टेक्निक के भन्दैछु छु, सुरुमा यो एलएचएसलाई सबै सार्देऊ। So 1 by 2 plus 1 by 4 plus 1 by 8 plus 1 by 2 को पावर के। तर यो त के टर्मसम्म मात्रै गएको हो नि त होइन, हामी त के प्लस 1 सम्म जाँदैछौँ भनेपछि एनको ठाउँमा के प्लस 1 राख्दा वास्तवमा लास्टमा के आउँदो रहेछ त, 2 को पावर के प्लस 1 आउँदो रहेछ, इक्वल्स टु, अब यहाँनिर एनको ठाउँमा हामीले के प्लस 1 राख्नु पर्यो, 1 माइनस 1 बाई 2 को पावरमा के प्लस 1 लगाएर। त्यसपछि त एलएचएस लिने, एन्सर हामीलाई अलरेडी थाहा छ कि यो निकाल्नु पर्यो जसरी पनि, हाम्रो काम भनेको त्यति हो। सो एलएचएसलाई लगाउँ, त्यसपछि निकालौँ। सो एलएचएसमा 1 by 2 plus 1 by 4 plus 1 by 8 plus 1 by 2 को power k plus 1 by 2 को पावर के प्लस 1। हेर यतिको भ्यालु त माथिको स्टेपले दिइहाल्छ, यसको भ्यालु कति रहेछ, 1 माइनस 1 बाई 2 को पावर के रहेछ। सो 1 माइनस 1 बाई 2 को पावर के अनि प्लस 1 बाई 2 को पावर के प्लस 1। अब हामीलाई चाहिएको कुरा निकाल्नतिर लाग्ने कि, हेर यस्तो छ एन्सर। सो सुरुमा हामी यो पावरलाई टुक्राइदिउँ न होइन, यो दुईटा टर्महरू रिड्युस भएर यो फर्ममा आउँछ कि, सो त्यसलाई हामीले टुक्राउनु पर्यो 1 माइनस, अथवा यस्तो गरिदिँदा पनि हुन्छ। हेर जस्तै मैले के भनेको थिएँ, कमन हुने कुरा छ भने कमन लिनु भनेको थिएँ हो। सो 1 बाई 2 को पावर के कमन आयो, सो यहाँनिर 1 बच्यो, अनि त्यसपछि minus minus plus, so 1 by कति भयो त 2 को पावर 2, यसरी गर्दा पनि भयो हैन, अथवा यसलाई यसरी गर्दा पनि हुन्छ, हेर टुक्र्याएर गरिदिँदा पनि हुन्छ, जसरी गर्दा पनि फरक चाहिँ केही पनि पर्दैन, जसरी पनि निकाल्ने त हो। 1 माइनस 1 बाई 2 को पावर के प्लस 1 बाई 2 को पावर के, यहाँनिर यो 1 हो है कहाँबाट, ल 2 को power k into 2, so 1 minus ल 1 बाई 2 को पावर के, ठिकै छ, जसरी पनि कमन नै लगे लास्टमा हैन। यो भनेको 1 माइनस 1 बाई 2 को पावर के, यहाँनिर 1 बाई 2 भयो, सो 1 माइनस 1 बाई 2 को पावरमा के भयो त के प्लस 1, यही हामीले निकाल्नु पर्ने थियो नि त। सो यो भनेको आरएचएस हो है।
जसरी पनि मिल्नै पर्छ। दिएको स्टेटमेन्ट भनेको हामीलाई ट्रु हुन्छ कि। सो कहिले पनि यो प्रुभ नहुने भन्ने हुँदैन नि, त्यो कुरा माइन्डमा राख्नु है। दिएको स्टेटमेन्ट जहिले पनि हामीलाई करेक्ट स्टेटमेन्ट दिएको हुन्छ कि। So therefore PK plus one is true भनेर लेख्छौ अनि लास्टमा कन्क्लुजन लेख्छौ। ल्याङ्ग्वेजमा चाहिँ माइन्ड नगर है, हरेक ठाउँमा हामी ल्याङ्ग्वेज लेख्दैनौँ। ल, बुझ्यो? म्याथमेटिकल इन्डक्सन कन्क्लुजन इम्पोर्टेन्ट हेर है, कस्तो हुन्छ भन्दा होइन, जस्तै तिमी होइन एभरेज मार्क्स ल्याउन खोजिरहेछौ भने तिमीलाई समस्या छैन, तर जो मान्छेले अलि होइन म त राम्रो मार्क्स ल्याउँछु भन्ने छ भनेपछि उनीहरूको काट्ने ठाउँ त कतै खोज्नु पर्यो नि त होइन। टिचरको काम त तिमीहरूले कहाँनिर के कुरा लेखेका छैनौ त्यसमै मार्क्स काट्ने त हो नि होइन, हामीले चेक गर्दा त। सो भनेपछि मार्क्सै काट्ने ठाउँ दिएन भने त टक्क फुल मार्क आउँछ है। ल, त्यसैले सकेसम्म लेख्ने है। अब मानौ तिमीसँग होइन समय छैन कि, तिमीलाई अब म्याथमेटिकल इन्डक्सनको क्वेसन तिमी लास्टमा गर्दैछौ, समय नै छैन भनेपछि यति मात्रै गरिदिँदा पनि भयो कि। तर यस्तो गर्नु चाहिँ हुँदैन, सकेसम्म ल्याङ्ग्वेज लेख्यो भने राम्रो हुन्छ है। ल्याङ्ग्वेज लेख्नै पर्छ। ल्याङ्ग्वेजको लागि मैले गराएको फर्स्ट क्वेसन र सेकेन्ड क्वेसनलाई अथवा फर्स्ट क्वेसनलाई मजाले फलो गर्ने, सबै ल्याङ्ग्वेज मैले लेखिदिएको छु। र यसबाट थ्योरी सोद्धा चाहिँ तिमीहरूलाई state principle of mathematical induction भनेर पनि सोध्छ, त्यो पनि भइसक्यो। यो क्वेसन तिमीहरू आफैले गर्ने अब है, यो क्वेसन गर्न सक्छौ, एउटै टाइपको हामी धेरै गरेर काम पनि छैन होइन। र च्याटमा लेख त यो क्वेसन गर्न सक्छौ कि सक्दैनौ? सबै गर्छौँ हामी, म्याथमेटिकल इन्डक्सनको सबै टाइपको गर्छौँ। ल, यो क्वेसन होमवर्क भयो है। ल, तिमीले यो तिनवटा बुझ्यौ भने सक्यो कि होइन, खासै यो के धेरै प्र्याक्टिस गरेर राख्नु पनि पर्दैन। मैले अझै प्र्याक्टिस क्वेसन राखिदिएको पनि छु, सबै क्वेसन उस्तै हो होइन। यिनीहरू पनि प्र्याक्टिस गर्दा हुन्छ, तर not necessary के। तिमीले एउटा जान्यो भने, एउटा दुईवटा गर्यो भने सबै पुगिहाल्छ। यिनीहरू स्क्रिनसट गरेर घरमा आफूले मजाले प्र्याक्टिस गर्न सक्छौ। ल, त्यसपछि अब हामी जान्छौँ टाइप टूमा। मैले यसो हेरेको होइन, टाइप टूमा चाहिँ स्टुडेन्टहरूलाई अलिक समस्या हुँदो रहेछ कि, किनकि टाइप वान खासै तनाव छैन, सिम्पल अब कुरा लिने हो, एलएचएस लिने हो, आरएचएस आइहाल्छ, अनि त्यसपछि कन्क्लुजन लेखिदिने, सकिहाल्यो। तर टाइप टूमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ यहाँनिर। ल, अब हामी टाइप टूको क्वेसन गर्छौँ। यो भनेको डिभिजिबिलिटीसँग रिलेटेड र एनइबीको अलि नयाँ क्वेसनहरू हेर्छौ भनेपछि तिमीहरूलाई यहाँबाट सोधिरहेछ कि, जस्तै रिसेन्ट क्वेसनहरू यो 2080मा सोधेको क्वेसन रहेछ होइन। सो यस्तो क्वेसनहरू, किनकि माथिको टाइपको क्वेसन धेरै सोधिसक्यो कि एनइबीले, कहिलेकाहीँ अब फरक टाइपको दिन खोज्यो भने यस्तो टाइपको क्वेसनहरू हालिदिन्छ। हेर, यसमा पनि म एउटा क्वेसन ल्याङ्ग्वेजबाट गर्छु, बाँकी कुराहरू उस्तै हुन्छ। त्यो प्रोसेस त लगभग सेम नै हो कि। सुरुमा हामी के गर्छौँ, let PN be given statement भनेर लेख्छौँ, पिएन बी गिभन स्टेटमेन्ट, त्यसपछि पिएन is to, त्यसपछि बाँकी जे भन्छ नि यो लेखिदिने हो कि। नाइनको power n minus one is divisible by 4। र हामीले म्याथमेटिकल इन्डक्सनको क्वेसन गर्दै गर्दा के बुझ्नुपर्छ भन्दा यो एन भनेको नेचुरल नम्बर हो, हामीले माथि स्टेटमेन्ट लेख्दै त्यस्तो लेखेका छौँ होइन। सो यो एन के हो भनेर कन्फ्युज हुनु भएन। त्यसपछि हामी के गर्छौँ, for n equals to 1 होइन, कुराहरू उस्तै हुन्छ। फर एन इक्वल्स टु 1, हेर एन इक्वल्स टु 1 राख्दा के आउँछ त, नाइनको power 1 minus 1 equals to कति आउँदो रहेछ, 8। यो डिभिजिबल हो कि होइन? हो, 4ले डिभिजिबल हुन्छ नि, यो is divisible by 4 भनेपछि P1 true भइसक्यो। Therefore P1 is true भनेर लेखिदिने। ल, स्टेपहरू सेम नै छ। त्यसपछि हामी के गर्छौँ, के को लागि ट्रु हुन्छ भनेर मान्छौँ, एजुम पीके is true भनेर लेखिदिन्छौँ। पीके is true भनेको अब यहाँनिर हो कि ठ्याक्क यसमा एनको ठाउँमा के राखिदिने, के राखिदिने। सो पीके नाइनको power k minus 1 is divisible by 4, यति लेख्ने, डिभिजिबल बाई 4। यो त हामीले एजुम गरे हुन्छौँ पीके ट्रु भनेर। त्यसपछि हामी के देखाउँछौँ, पीके प्लस 1 चाहिँ ट्रु हुन्छ भनेर देखाउँछौँ। र जहिले पनि पीके प्लस 1 ट्रु हुन्छ भनेर देखाउँदा यो कुरालाई चाहिँ हामीले तल युज गरिरहेको हुन्छौँ, माथिको क्वेसनहरूमा त्यो थाहा पायो होला है। सो टु सो अब हामीले के देखाउनु पर्ने हुन्छ भन्दा PK plus 1 is true ल, PK plus 1 is true. So कति भयो त हेर, के एनको ठाउँमा के प्लस वान राखिदेऊ कि हैन। जस्तै माथि मैले जुन रेक्ट्याङ्गलमा राखेको छु नि बक्समा, जहाँ जहाँ एन छ त्यहाँनिर के राखिदेऊ, के प्लस वान। नाइनको power k plus one minus one। यसमा टेन्सनै भएन कि हेर, अघिको क्वेसनहरूमा पीके प्लस वान लेख्दा थोरै हामीलाई टेन्सन हुन्थ्यो हैन, किनकि हामी सेकेन्ड लास्ट टर्म के हुन्छ भनेर हेर्थ्यौँ नि सुरुमा, जस्तै यहाँसम्मको कुरा कपी गर्थ्यौँ अनि लास्टमा एनको ठाउँमा के प्लस वान राखेर हेर्थ्यौँ। यसमा त यो सिरिज थियो नि त, त्यही भएर त्यो टेन्सन थियो, तर यहाँनिर त सिरिजै छैन, त्यो टेन्सन पनि हट्यो कि। भनेको यो क्वेसन झन् सजिलो भइदियो कि यहाँनिर त्यो लेख्दा is divisible by 4। ल, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। यहाँसम्म त खालि यो सिम्पल कुरा लेखा हो कि, सोच्ने कुरा केही पनि लेखा छैन। मेन कुरा भनेको यसलाई प्रुभ गर्दा हुन्छ है। ल, अब यो प्रुभ कसरी गर्ने हेर, यो कुरालाई सुरुमा लेखिदिउँ हैन, नाइनको पावर के प्लस वान अनि माइनस वान, यो चाहिँ 4ले डिभिजिबल हुन्छ भनेर मलाई देखाउनु पर्ने छ नि। कसरी देखाउने भन्दा जस्तै पीके वाला स्टेटमेन्ट हेर्ने कि, मलाई के थाहा छ नाइनको पावर के माइनस वान चाहिँ 4ले डिभिजिबल हुन्छ भन्ने थाहा छ नि, मैले यसलाई युज गर्नुपर्छ। सो के गर्ने, तिमीले अब यहाँनिर नाइनको पावर के माइनस वान ल्याउन खोज्ने कि, यहाँनिर नाइनको पावर के माइनस वान छ त अहिलेसम्म छैन नि त। सो त्यो ल्याउन खोज्ने, कसरी ल्याउने हेर, नाइनको पावर के टाइम्स नाइन मैले पहिला यस्तो लेखिदिएँ, अलि सिम्पल सिम्पल तरिकाले बुझाउँदैछु स्टेप वाइज। अब नाइनको पावर के माइनस वान कसरी ल्याउने हेर त, छैन नि त। सो त्यसको लागि नाइनको पावर के टाइम्स नाइन, अब माइनस नाइन लेखिदिएँ भने यहाँनिरबाट नाइन कमन लगेर ठ्याक्क यति आउँछ नि भित्र ब्राकेटभित्र। सो मैले माइनस नाइन गरिदिएँ कि, तर यो माइनस नाइन थियो त यहाँ थिएन, यसलाई ब्यालेन्स गर्नको लागि प्लस नाइन पनि गरियो अनि माइनस वान। हेर अहिले हामी फर्दर क्वेसन पनि गर्छौँ, सबैमा गर्ने भनेको यही कुरा हो। नाइन अनि नाइनको पावर के माइनस वान भयो अनि प्लस एट। पहिला भन त यो स्टेप, यो क्वेसनको मेन हैन, मेन कुरा भनेकै यहाँदेखि सुरु हुन्छ कि बाँकी कुराहरू केही पनि छैन। यो कुरा लेखेको बुझ्यो कि बुझेन एकचोटि च्याटमा लेख त। हुन्छ हुन्छ, ल देखाइदिन्छु, त्यो पनि टेन्सन नलिऊ दिपुले। सीमा भट्टले बुझेनौ, ल यहाँ हेर है। के गर्ने भन्दा यो नाइन, यो के प्लस वानवाला स्टेटमेन्ट हामीले लग्यौँ, ठिक छ। अनि के गर्ने, माथि केमा जुन आएको छ नि नाइनको पावर के माइनस वान, त्यो कुरा ल्याउन खोज्ने कि जबरजस्ती हैन। नाइनको पावर के माइनस वान हेर न मैले ल्याएको छु नि, कसरी ल्याएँ भन्दा सुरुमा यो पावरलाई मैले टुक्र्याइदिएँ। नाइनको पावर के माइनस वान आउनको लागि त पहिला मैले यहाँनिर एउटा माइनस नाइन लेख्यो भने नाइन कमन आउँछ नि त, अनि पो नाइनको पावर के माइनस वान हुन्छ त, लजिक लगाउने कि हैन। त्यस अथवा तिमीले यस्तो गरिदिन पनि सक्छौ हेर, जस्तै तिमीलाई चाहिने के छ, नाइनको पावर के माइनस वान छ हैन, अनि ठिकै छ त्यस्तो नगर हैन, यही तरिकाले बुझ्दै जाऊ, अब धेरै तरिका भन्न जरुरी पनि छैन कि। ल अब हेर है, यति गरिसकेपछि यसको कहानी सकिसक्यो। यो 4ले डिभिजिबल हुन्छ, कसरी हुन्छ म भन्छु है, which is divisible by 4। कसरी डिभिजिबल बाई 4 भयो हेर है। जस्तै पहिला त यो कुरा बुझ्नु पर्यो, जस्तै यो 4 छ, यो 12 छ हेर, यो 4 भनेको के हो, मल्टिपल अफ 4 हो, मल्टिपल अफ 4 हो। अनि यो 12 भनेको पनि मल्टिपल अफ 4 हो है, मल्टिपल अफ 4 हो। यदि तिमी 4कै दुईटा मल्टिपललाई जोड्छौ भने आउने रिजल्ट पनि के हुन्छ, मल्टिपल अफ 4 नै हुन्छ, भनेको त्यो डिभिजिबल बाई 4 हुन्छ कि। सो यदि यो दुईटा टर्महरू जोडिएको छ, सुरुको टर्म पनि 4को मल्टिपल हो, सेकेन्डको पनि 4को मल्टिपल हो भनेपछि त्यो जोडेर आउने पनि के हुन्छ त, 4ले डिभाइड हुन्छ। एउटा यो कुरा बुझ्नु पर्यो। अर्को कुरा भनेको जस्तै मानौ यहाँनिर 4 छ अनि इन्टु 252, हेर त ल यो आउने नम्बर 4ले ठ्याक्कै डिभाइड हुन्छ होला कि हुँदैन होला, च्याटमा लेख त एकचोटि। 4 इन्टु 252 गर्दा यो 4ले डिभिजिबल हुने आउँछ कि आउँदैन? सोच्नै पर्दैन कि, तिमीहरूले क्यालकुलेटर युज गर्नै पर्दैन। हेर यो 4को मल्टिपल हो नि त, भनेपछि त यो अभियसली 4ले डिभाइड हुन्छ नि। तिमीले 4ले डिभाइड गरिदियो भने 252 आयो भन्न खोजेको। अब त्यो कुरा यहाँ अप्लाई गरौँ हेर, जस्तै 9 को पावर के माइनस 1 भनेको 4ले डिभाइड हुन्छ कि, अनि यो कुरा 4ले डिभाइड हुन्छ भनेपछि यसले 9लाई मल्टिप्लाई गर्दा त आउने कुरा पनि त 4ले डिभाइड हुन्छ नि। जस्तै यहाँ हेर, 12 भनेको 4ले डिभाइड हुन्छ नि, 12लाई अब तिमी जुनसुकैले मल्टिप्लाई गर कि यो 4ले डिभाइड भइहाल्छ नि, किनकि 12 भनेको 4को मल्टिपल हो। भनेपछि 9 को पावर के माइनस 1 4को मल्टिपल हो, 4ले डिभिजिबल हुन्छ भन्नु नै त्यही त हो नि, 4ले डिभिजिबल हुन्छ भन्न खोजेको यो होल कुरा चाहिँ 4ले डिभिजिबल हुन्छ। 8 त 4ले डिभिजिबल भइहाल्छ, दुईटा जोड्यो भने पनि 4ले डिभिजिबल हुन्छ। तिमीले यहाँनिर त्यो पुरै कुराहरू लेख्न जरुरी छैन कि, यसरी लेख्यो भने बुझिहालिन्छ। ल, therefore PK plus 1 is true, PK plus 1 चाहिँ ट्रु हुन्छ भनेर हामीले देखाइदियौँ। अनि लास्टमा तिमीले कन्क्लुजन लेखिदेऊ, सकिहाल्यो। ल, म अझै एउटा क्वेसन गराउँछु डिभिजिबलको, टेन्सन नलिएर, 2080मा सोधेको। सुरुमा के गर्ने, यही कुरा त हो नि, 2 को पावर 3 n minus 1 is divisible by 7 भनेर लेखिदिन्छौ, ठिक छ। त्यसपछि एन इक्वल्स टु 1 को लागि फर एन इक्वल्स टु 1 कति आउँदो रहेछ, 2 को पावर 3 इन्टु 1 माइनस 1 भनेको 7, 7 डिभिजिबल हो नि, 7ले is divisible by 7। एउटै स्टेप हुन्छ कि सबैमा, सो टेन्सन लिनु पर्दैन। त्यसपछि पिके एनको ठाउँमा के राखिदेऊ, कति आउँछ त, 2 को पावर 3 के माइनस 1 हैन is divisible by, language लेख्ने है, फेरि अब सरले यस्तै लेख्नुभयो म पनि यस्तै लेख्छु भन्ने होइन, तिमीहरूले लेख्दा चाहिँ अब अहिले कपीमा त रफमा जे लेख्दा पनि भयो, एजुम पिके is true भनेर लेख्ने। त्यसपछि हामीले पिके प्लस 1 लेख्छौँ हेर, एनको ठाउँमा के गरिदिने, के प्लस 1 राखिदेऊ, एनको ठाउँमा के प्लस 1 राख्दा 2 को पावर 3 अनि के प्लस 1 भयो माइनस 1, यो चाहिँ 7ले डिभिजिबल हुन्छ भनेर देखाउनु पर्छ। भनेको सुरुमा हामी यसलाई लग्छौँ 2 को पावर 3 के अनि प्लस 3 रहेछ माइनस 1। अब हेर, गर्ने कहानी सेम नै हो। के गर्नुपर्छ भन्दा हामीले कति ल्याउनु पर्यो, यति ल्याउनु पर्यो कि जेसुकै गर तर तिमी 2 को पावर 3 के माइनस 1 चाहिँ ल्याऊ, त्यो अहिले छैन। सो त्यो ल्याउनको लागि अघि जस्तै सुरुमा म पावरलाई टुक्राइदिन्छु, इन्टु कति हुन्छ, 2 को पावर 3 भनेको 8 अनि माइनस 1 भयो। हेर त, 2 को पावर 3 के माइनस 1 ल्याउनको लागि त पहिला मैले यहाँनिर 8 कमन बनाउनु पर्यो नि, माइनस 8 भयो भने पो अनि 8 कमन भएर 2 को पावर 3 के माइनस 1 बाँकी हुन्छ नि। माइनस 8 छ र छैन, प्लस 8 गरिदेऊ माइनस 1, 8 कमन आउँछ, 2 को पावर 3 के माइनस 1 भयो प्लस 7। ल अब भन त, अघि जस्तै प्रोसेस रहेछ भनेपछि यो कुरा लेखेको बुझ्यौ कि बुझेनौ तिमीले? च्याटमा लेखेर भन त, अहिले मैले गरेको कुराहरू बुझ्यौ यसमा? हो, उस्तै स्टेप रहेछ कि। ल अब हेर त, अब यो 7ले डिभिजिबल हुन्छ कि हुँदैन हेर, 7 त 7ले डिभिजिबल भइहाल्छ, त्यसमा टेन्सनै छैन। अनि 2 को पावर 3 के माइनस 1 यदि 7ले डिभिजिबल हुन्छ भनेपछि यसले 8लाई मल्टिप्लाई गर्दा अभियसली भइहाल्छ नि हैन। जस्तै त्यो मैले धेरै भन्न जरुरी छैन जस्तो मलाई लाग्छ कि कुनै पनि नम्बर हैन 7ले डिभिजिबल हुन्छ भनेपछि त्यो नम्बरले तिमी अरू नम्बरलाई मल्टिप्लाई गर्छौ भनेपछि त्यो अभियसली डिभाइड नै हुन्छ। भनेपछि which is divisible by, इक्जाममा त हैन कहिलेकाहीँ हामीले उल्टो बुद्धि पनि लाउनुपर्छ कि तिमीले त्यो मानव चेक गर्न जानेनौ भने टेन्सन लिने कुरा के छ त? छैन नि। तिमीले यति काम गर्यो भने त्यो पक्कै पनि 7ले डिभिजिबल भइहाल्छ कि तिमीलाई चेक गर्न आएन भने पनि यो पक्कै पनि डिभिजिबल बाई 7 हो कि धेरै सोच्नै पर्दैन, यो 7ले डिभिजिबल हुन्छ तिमीले यति काम गर्यो भने। यदि तिमीले हैन यो कुरा यदि यहाँनिर ल्याइदियो भने त्यो डिभिजिबल हुन्छ कि धेरै टेन्सन लिनुपर्ने जरुरी नै छैन। त्यसरी सोच्दा पनि भयो कि अलि बाठो भएर है। ल लास्टमा कन्क्लुजन लेखिदिने, त्यसपछि सकिहाल्यो यो। अब यसमा थोरै युनिक क्वेसन भनेको एउटा यस्तोवाला छ हेर, जस्तै यस्तोवाला छ हैन, थोरै युनिक, यो सोधा छैन एनइपीले तर सोधिदिन सक्छ हैन। म्याथमेटिकल इन्डक्सनमा विद्यार्थीहरूले अब उस्तै उस्तै टाइपको क्वेसन धेरै पढिसके भनेर थोरै चेन्ज गर्न पनि खोजेको छ, जस्तै डिभिजिबलवाला इनइक्वालिटीवाला पनि हामी अहिले गर्छौँ, त्यस्तो पनि सोध्न खोजेको छ है। यो क्वेसनलाई एकचोटि म च्याटमा सोध्छु, तिमीहरूलाई कन्फिडेन्स छ कि छैन? यो क्वेसन आफै गर्न सक्छौ? च्याटमा लेख त कि मैले गरिदिनुपर्छ यो क्वेसन।
प्रदीपले पठाएको क्वेसन हामी गर्छौँ अहिले एकछिनमा। यसमा नि कन्क्लुजन लेख्नुपर्छ हो, कन्क्लुजन लेख्नुपर्छ। के लेख्नुपर्छ? PK plus one is true whenever PK is true, त्यही हो कि। Therefore the given statement is true for all n belongs to natural number. सकिहाल्यो कि। एकचोटि हेरौँ न त, कि तिमीहरूले ट्राई गर्छौ एकपल्ट? गर्न सक्दैनौ यो क्वेसन? यो क्वेसन देखेर कतिलाई गाह्रो लागेछ हेर, केही पनि छैन कि, सेम हो। ल म पी सिधै पीकेदेखि लेख्छु है, हामी किन टाइम वेस्ट गर्नु होइन, सिधै पीकेदेखि लेखिदिन्छु। एक्सको पावर के माइनस वाइको पावर के is divisible by, यो लेख्यो भने टाइम सेभ हुन्छ कि, माथिको कुराहरू त तिमीहरूले गरिहाल्छौ नि। त्यसपछि पीके प्लस वान लेख्नु पर्यो। पीके प्लस वान के को ठाउँ एनको ठाउँमा के प्लस वान भनेको एक्सको power k plus one minus वाइको power k plus one is divisible by x minus y। अब मैले यो कुरालाई लिनु पर्यो हो, एक्सको पावर के प्लस वान माइनस वाइको पावर के प्लस वान। हेर तिम्रो जहिले पनि फर्स्ट स्टेप भनेको पावरलाई टुक्र्याइदिने हुन्छ, एक्सको पावर के इन्टु एक्स माइनस वाइको पावर के इन्टु why. अब तिम्रो काम भनेको यो ल्याउने, हेर यही ल्याउने त हो नि, यो कसरी ल्याउने त हेर, अघि जस्तै हो, थप्ने अनि माइनस राखेर थप्ने अनि फेरि ब्यालेन्स पनि गर्ने। अब मलाई एक्सको पावर के माइनस वाइको पावर के ल्याउनु छ हेर त, भनेपछि मैले माइनस वाइको पावर के त लेखिहालेँ, अब एक्स कमन आउनु पर्यो नि, सो इन्टु एक्स, यसरी सोच्ने कि एक्सको पावर के इन्टु एक्स छ, मलाई ल्याउनु पर्ने एक्सको पावर के माइनस वाइको पावर के छ, कमन लगिसकेपछि वाइको पावर के मैले यहाँनिर राखेँ, सो एक्स पनि त राख्नु पर्यो। अब यो कुरा थिएन, सो यसलाई ब्यालेन्स पनि गर्नु पर्यो, प्लस वाइको पावर के इन्टु एक्स। यो चाहिँ हामीले के गरेको त थपेको है, यो कुरा भनेको हामीले थपेको मिलाउनको लागि, किनकि मैले अघिदेखि भन्दै आइराखेको छु यो कुरा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ कि जसरी पनि। यदि तिमीले त्यो कुरा ल्याउँछौ भनेपछि त्यसपछि एन्सर आइसक्यो भन्ने बुझ्नुपर्छ। माइनस वाइको पावर के इन्टु why, हेर कमन लिम एक्सको पावर के माइनस वाइको पावर के आयो नि, भनेपछि हाम्रो काम सकिसक्यो कि अब लेख्न मात्र बाँकी हो, वाइको पावर के एक्स माइनस why. अब यो डिभिजिबल हुन्छ कि हुँदैन, टेन्सन लिनै पर्दैन, मैले भनिसकेको छु यति काम तिमीले गर्यौ भने यो हुन्छ हुन्छ। अहिले म एक्सप्लेन पनि गर्छु, which is divisible by x minus y। हेर यो कसरी डिभिजिबल हुन्छ तिमीलाई यदि फर्दर जान्न मन लाग्यो भने हेर, यो त एक्स माइनस why होइन, एक्स माइनस why divisible हुन्छ नि, एक्स माइनस वाइले भनेपछि यसलाई मल्टिप्लाई गर्दा अभियसली त्यो पनि डिभिजिबल हुन्छ, पछाडिको काम सकियो। अनि एक्सको पावर के माइनस वाइको पावर के त already divisible by x minus y, यो हामीले एजुम गरेको भनेपछि यो दुईटा मल्टिप्लाई गर्दा पनि के हुन्छ, डिभिजिबल हुन्छ, अनि यो दुईटालाई जोड्दा त डिभिजिबल हुने नै भयो। सो तिमीले धेरै टेन्सन लिन जरुरी नै छैन है। Which is divisible by x minus y, therefore pk plus 1 is true लेख्छौ अनि लास्टमा कन्क्लुजन लेख्देऊ, एन्सर आइहाल्यो। ल सजिलो लाग्यो कि लागेन यो क्वेसन? कतिपयलाई यो क्वेसन गाह्रो लागिरहेको हुन्छ होइन, तर हेर त तरिका त सबैमा उस्तै रहेछ नि त। सो तिमीहरूले यसरी पढ्नु पर्यो कि एउटा पढ्यो भने सबै होइन, सबै गर्न सकिने हिसाबले। ल लास्ट पार्ट भनेको यहाँनिर भन्न खोजा हो र कमन लेखेको हेर न, यसमा के छ कमन, एक्स कमन छ, एक्सको पावर के माइनस वाइको पावर के, अनि यहाँनिर वाइको पावर के कमन छ, वाइको पावर के अनि एक्स माइनस why. अनि मैले भनिसकेको छु यदि तिमीले यो कुरा यहाँनिर ल्याउँछौ भनेपछि त्यो डिभिजिबल भइहाल्छ। चेक गर्ने तरिका पनि मैले सिकाइदिएँ होइन, तिमीले इक्जाममा खासै धेरै चेक गरेर नबसे पनि हुन्छ होइन। जस्तै एक्स माइनस why भनेको एक्स माइनस वाइले डिभाइड हुन्छ भनेपछि यसलाई योसँग मल्टिप्लाई गर्दा यो पनि डिभाइड हुन्छ। एक्सको पावर के माइनस वाइको पावर के भनेको डिभाइड हुन्छ, माथि हामीले एजुम गरेको भनेपछि यो दुइटा मल्टिप्लाई गर्दा पनि डिभाइड हुन्छ है। ल अब धेरैले डिमान्ड गरेको होइन इनइक्वालिटीवाला क्वेसनमा हामी जान्छौँ, तर यो क्वेसन एनइबीमा हेर त भर्खरै सोधा रहेछ 2081मा 3 मार्क्समा। यो क्वेसन तिमीहरूले आफै गर्ने है, तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? ल तिमीहरूको कन्फिडेन्स चेक गरौँ। ल यो क्वेसन गर्न सक्छौ कि सक्दैनौ च्याटमा लेख त, कि गर्दिनौ भन्छौ तिमीहरूले? ट्राई गर्छौ, रक्षाले ट्राई गर्छौ है, प्रशान्तले सक्छौ, ल ठिक छ। ल तिमीहरूले ट्राई गर्ने र तिमीहरूलाई यदि यो भएन भनेपछि हुन त यस्तो गर नि त, यहाँनिर थोरै अलि गाह्रो हुनसक्छ। जस्तै प्र्याक्टिस गर्दा चाहिँ यो क्वेसनहरू प्र्याक्टिस गर, यसको म थोरै लेखेर चाहिँ देखाइदिन्छु है। जस्तै पिके र पिके प्लस वान मात्रै लेख्छु। पिके भनेको के क्युब प्लस टु के भयो होइन, is divisible by three आफै लेख। त्यसपछि के प्लस वान होइन, के को ठाउँमा कति राखिदिनु पर्यो, एनको ठाउँमा k plus one, P k plus वानको cube plus two k plus one is divisible by three लेखिदिन्छौ। अब हाम्रो काम भनेको के हुन्छ, अघि जस्तै यो कुरालाई लग्ने। सो यो कुरालाई हामी लगाउँ के प्लस वानको cube plus two k plus one, र सुरुमा त यसलाई अलि राम्रो फर्ममा लगिदिउँ खोलेर, k cube plus three k square plus a plus बीको whole cube खोलेको है सुरुमा, अनि प्लस टु के प्लस, यो क्वेसन थोरै राम्रो छ, माथिको भन्दा अलिक फरक जस्तो सेन्स आउँछ कि यहाँनिर आएर। अब कति भयो, के क्युब प्लस टु के त मैले ल्याउनै पर्छ, यो टेक्निक त सिकाइसकेको छु। भनेपछि k cube plus two k हेर त कहाँ कहाँ छ, k cube plus two k, ठिक छ, यो दुइटालाई मैले लेखिदिइहालेँ k cube plus two k। अब बाँकी के के आयो हेर, three k square plus three k plus three। अब होइन, तिमीले यति लेखिसकेपछि डाइरेक्ट डिभिजिबल बाई थ्री भनेर लेख्दा पनि भयो। मैले के भनेको छु, त्यो हुन्छ हुन्छ भनेर भनेको छु नि, तिमीले त्यति काम गरिसकेपछि। तर तिमीलाई जान्न मन लाग्यो भने यो कसरी डिभिजिबल भयो त थ्रीले हेर है, थोरै के क्युब प्लस टु के, अब थ्री कमन लिँदेऊ न, k square plus k plus one। हेर त यो त डिभिजिबल बाई थ्री हो, यो माथिबाट आइसक्यो, यो थ्रीको मल्टिपल हो नि त। हेर न, थ्री डिभिजिबल हुन्छ भनेपछि थ्रीले मल्टिप्लाई गर्दा पनि अभियसली डिभिजिबल हुन्छ, भनेपछि यो होल भनेको के रहेछ त, which is divisible by three। बुझ्यो? 2081मा 3 मार्क्समा सोधेको क्वेसन, इक्जामको क्वेसन गर्दा चाहिँ मैले अघि भनेको वाला ल्याङ्ग्वेजले गर्ने। क्लियर छ? ल, फ्याक्टोरियलवाला पनि गर्छौँ कि तिमीहरू आत्तिहाल्छौ कि जहिले पनि होइन। जस्तै तिमीहरूको चाहिँ अब यस्तै त हो नि मान्छेहरू होइन, जस्तै तिमीहरू चाहिँ तिमीले जे क्वेसन चाहेको छौ त्यही खोज्छौ, तर टिचरको पर्सपेक्टिभबाट सोच्दा टिचरले त सबै पुग्ने कन्टेन्ट दिनु पर्यो नि त होइन। जस्तै तिमीलाई फ्याक्टोरियलवाला गाह्रो लागिरहेछ, तर कसैलाई यही क्वेसन पनि नआउने हुनसक्छ होइन। सो सुरुमा सजिलो सजिलोबाट लग्दै अनि हामी गाह्रोमा जाने हो कि। सुरुमै फ्याक्टोरियलवाला गरिदियो भने त विद्यार्थीलाई अलिक गाह्रो फिल हुन्छ नि त। अब यति गर्दा त तिमीहरूले कन्सेप्ट बुझ्यौ, त्यसपछि हामी इनइक्वालिटीवाला क्वेसनहरू गर्छौँ होइन। इनइक्वालिटी गरिसकेपछि हेर न सबै राखिदिएको छु कि मैले, फ्याक्टोरियलवाला पनि गर्छौँ। यति गरेपछि हाम्रो म्याथमेटिकल इन्डक्सन कम्प्लिट हुन्छ होइन। र मैले चाहिँ आज फ्याक्टोरियल र इनइक्वालिटीलाई चाहिँ बाँकी राखेँ एकछिनलाई होइन। किन बाँकी राखेँ भन्दा हाम्रो एउटा पर्मुटेसन एन्ड कम्बिनेसनको जुन क्वेसन थियो त्यो क्वेसन मैले एक्सप्लेन गर्न बाँकी छ। त्यसपछि हामी फेरि यसमा आउँदा, तर आजलाई टाइम पुग्दैन होला। तिमीहरूले यो क्वेसनको स्क्रिनसट गर, घरमा प्र्याक्टिस गर्ने आफूले। सब उस्तै हो कि, डिभिजिबल बाई 8 भन्छ होइन, divisible by 3, divisible by 6 निकाल्न पनि तिमीलाई खासै गाह्रो हुँदैन। क्वेसन जस्तो सोधे पनि आत्तिने होइन, किनकि हामीले यति धेरै कुरा पढिसक्यौँ, प्रोसेस त्यही हुन्छ। ल ल, म्याथमेटिकल इन्डक्सनलाई एकचोटि स्टप गरौँ है। ल ल, हस् सर, वाट्सएपमा एन्सर ठिक छ, ठिक छ। ल तिमीहरूको एक्टिभनेस पनि हेरौँ न त। ल कतिजनाहरूले पढ्छ, मलाई कतिपय स्टुडेन्टहरूले चाहिँ होइन, जस्तै मैले यो प्र्याक्टिस क्वेसन राखेको हुन्छु नि, उनीहरूले क्वेसन गरेर यसमा पठाइदिरहेको हुन्छन् कि चेक गरिदिनु न सर, अथवा मैले गरेँ भनेर। तिमी पनि अलिक पढ्ने टाइपको प्र्याक्टिस गर्ने छौ भनेपछि होइन, यसो आफूले गरेर पठाउँदा पनि हुन्छ, म हेरिदिन्छु है। र अब एकचोटि यो पर्मुटेसन एन्ड कम्बिनेसनको क्वेसनमा म जान्छु। र मैले लास्ट क्लासमा पनि भनेको यो क्वेसन खास एनइबीमा सोध्न नहुने क्वेसन हो कि, यस्तो टाइपको क्वेसन एकचोटि मात्र सोधेको देख्यौ नि तिमीले, यो खासै सोध्न हुने क्वेसन होइन। तर एकचोटि ग्रेड इम्प्रुभमेन्ट इक्जाममा चाहिँ अलिक गाह्रै क्वेसन हालिदिउँ न भनेर गाह्रो क्वेसन हालिदिएछ कि। सो त्यही पनि अब इक्जाममा सोधिसकेको कारणले चाहिँ मैले अब भनिदिनु पर्ने हुन्छ होइन। सो अब यदि कसैलाई चाहिँ सकेसम्म त ल ध्यानै देऊ होइन, यो क्वेसनमा ध्यान दियो भने राम्रो, केही नयाँ कुराहरू सिकिन्छ नि त। लास्ट क्लासमा गरिसकेकोमा गरिदिउँ कि नयाँ गरिदिउँ? यसलाई यो डिलिट गरिदिउँ जस्तो लाग्यो मलाई।
कि यसमै भनिदिन्छु नि त होइन, फेरि लेख्दा अब एक्सप्लेन धेरै गर्नुपर्छ यसमा। हेर, क्वेसनले के भन्छ भन्दा इक्जामिनेसनबाट चारवटा लेटर्स हामीलाई लिनुपर्नेछ। एउटा चाहिँ एरेन्जमेन्ट निकाल भन्छ, पर्मुटेसन, अर्को भनेको कम्बिनेसन निकाल भन्छ। यस्तो क्वेसन हामीले पढेको किन छैनौँ भन्दा हामीले रिपिटेसन भएकोबाट सबै लेटर्स लगेर एरेन्ज गर्न मात्रै सिकेको। तर यो क्वेसनले के भनिदियो, लेटर रिपिट भइरहेछ तर चारवटा मात्रै ल्याऊ भन्दैछ कि यदि सबै फरक हुन्थ्यो भने हामीलाई टेन्सन हुन्थेन, तर यहाँनिर सेम पनि छ, त्यही भएर टेन्सन भयो। इक्जाममा खास हाम्रो एनइबीमा रिपिट हुनेबाट थोरै ल्याऊ भनेर चाहिँ सोध्न अलि नमिल्ने टाइपको हो, तर पनि सोध्यो, सो हामीले गर्न खोज्यौँ। सुरुमा के गर्ने, जे जे रिपिट भएको छ नि लेखिदेऊ। जस्तै एए दुईचोटि आयो, आइआई दुईचोटि आयो, एनएन दुईचोटि आयो, अनि बाँकी लेटर्सहरूलाई लेखेँ होइन, यो त लेख्न सकिहाल्छौ। अब हाम्रो केस के के हुनसक्छ भन्दा यो चारवटा लेटर्समा चारवटै फरक भइदिन सक्छ हो। एउटा केस, केस वान भनेको भेरी सिम्पल, सबै चारवटा फरक हुने। सबै चारवटा फरक हुने भनेपछि मैले अब दुईटा एबाट लगेर त भएन, सो ए त अब एउटै मात्र काउन्ट हुने भयो, अनि आई पनि एउटा मात्रै काउन्ट गर्नु पर्यो, एन पनि एउटा मात्रै काउन्ट गर्नु पर्यो। भन्न खोजेको सबै चारवटा आउने चोइस कति छ हेर त, यो 1 2 3 4 5 6 7 8, यो आठवटा मध्येबाट कुनै चारवटा सिलेक्सन गर्नु पर्यो, यो भनेको कम्बिनेसन भयो, ठिक छ। यो सेमवालालाई हटाइदिने कि सेमवालालाई एकचोटि मात्र लेख्नु पर्यो। यदि तिमीलाई डिफ्रेन्ट चाहिरहेको छ भनेपछि सेमवालालाई एकचोटि मात्र लेख्ने। अनि पर्मुटेसन र कम्बिनेसनको रिलेसन जुन एनइबीमा सोधिसकेको पनि छ, रिलेसन के हुन्छ त? पर्मुटेसन भनेको हेर त, पिएनआर भनेको n factorial divided by n minus r factorial हो, अनि कम्बिनेसन सिएनआर भनेको n factorial divided by n minus r factorial times r factorial हो। भनेको अब हेरौँ है, सिएनआर भनेको कति आउँदो रहेछ त? सिएनआर भनेको यति भनेको त पर्मुटेसन हो, PNR divided by r factorial. यो क्वेसन एकचोटि एनइबीमा सोधेको छ है 1 मार्कमा। पिएनआर भनेको सिएनआर इन्टु कति आउँदो रहेछ, आर फ्याक्टोरियल। यति लेख्ने थियो, यो क्वेसन एनइबीमा सोधेको छ तिमीहरूलाई। Write the relation between permutation and कम्बिनेसनवाला टाइपको यस्तो सोधेको छ। सो पिएनआर भनेको सिएनआर इन्टु आर फ्याक्टोरियल हुँदो रहेछ है। भन्न खोजेको पर्मुटेसन भनेको पहिला सिलेक्सन गर्ने रहेछ, त्यसपछि एरेन्जमेन्ट गर्ने रहेछ कि। पहिला आरवटा सिलेक्सन गरियो, आरवटालाई एरेन्ज गर्ने कति तरिका, आर फ्याक्टोरियल। यही कन्सेप्ट हामीले यहाँनिर लाउँछौँ। हेर, यो सिलेक्सन भयो, कम्बिनेसन भयो, कम्बिनेसनलाई तिमीले यदि एरेन्जमेन्टले मल्टिप्लाई गरिदियो भने के आउँछ, पर्मुटेसन। भन्न खोजेको यो कम्बिनेसन भयो, कम्बिनेसनलाई तिमीले अब यो चारवटा जुन लेटर छ नि, चारवटा त फरक फरक लेटर हो, चारवटा लेटरलाई कति तरिकाले एरेन्ज गर्न मिल्छ, 4 factorial. So into 4 फ्याक्टोरियलले multiply भयो। पर्मुटेसन भनेको कम्बिनेसन इन्टु एरेन्जमेन्ट गर्नु पर्यो कि, ठिक छ, कम्बिनेसन इन्टु एरेन्जमेन्ट। अब केस टू भनेको के हुनसक्छ, कुनै दुईटा सेम हुनसक्छ र कुनै दुईटा फरक हुनसक्छ। भन्न खोजेको इक्जाम्पलको लागि यस्तो कि ए ए हुनसक्छ दुईटा सेम अनि बाँकी दुईटा फरक हुनसक्छ। सो हामीले कुनै दुईटा सेम हुने चोइस कतिवटा छ हेर त। अब तिमीले यसलाई एउटा जस्तो मान्नु पर्यो कि एउटा, दुईटा, तिनटा, यो तिनटा चोइस मध्येबाट कुनै एउटा तिमीले लियो भनेपछि तिमीले के पाउँछौ, दुईटा सेम पाउँछौ। तिमीलाई लाग्न सक्छ हामीले यस्तो किन नलेखेको, जस्तै सी छवटाबाट कुनै दुईटा किन नतानेको भन्दा छवटाबाट तिमीले दुईटा तान्ने सोच्यौ भने त्यो दुईटा सेम हुन्छ भन्ने जरुरी छ त? छैन नि त। ए र आई पनि त आइदिन सक्छ नि। सो यस्तो गर्न मिल्दैन। सो यसलाई तिमीले एउटा काउन्ट गर्नु पर्यो, यो दुईटा, यो तिनटा, यो तिनटा प्याकेट मध्ये कुनै एउटा प्याकेट तिमीले तानिदियो भनेपछि त्यसमा तिमीले दुईटा लेटर के पाउँछौ, सेम पाउँछौ। तर यति गरेर मात्र भएन, हामीले त दुईटा मात्रै लियौँ सुरुमा। अब दुईटा डिफ्रेन्ट चाहिएको छ नि, जस्तै मानौ ए र ए आइसक्यो भनेपछि बाँकी अब डिफ्रेन्टको लागि एउटा आई बाँकी, एउटा एन बाँकी, 1 2 3 4 5 6 7, सो सातवटाबाट दुईटा सिलेक्सन गर्नु पर्यो कि। अनि त्यसपछि पर्मुटेसन भनेको कम्बिनेसनलाई एरेन्जमेन्टले मल्टिप्लाई गरिदिउँ। भन्न खोजेको चारवटा लेटर लिएको हो नि त, सो 4 फ्याक्टोरियल, तर दुईटा त सेम हो, सेम भयो भने डिभाइड गर्नुपर्छ, सो डिभाइडेड बाई 2 फ्याक्टोरियल। अब केस 3 भनेको दुईटा सेम, अर्को दुईटा पनि सेम। इक्जाम्पलको लागि एएनएन भनेको यो तिनटाबाट कतिवटा लिनु पर्यो त? दुईटा प्याकेट लियो भने भइहाल्यो। तिनटाबाट दुईटा प्याकेट उठायौँ, अनि त्यसमा त के हुन्छ त? हरेक दुईटा सेम हुन्छ, दुईटा दुईटा। त्यसपछि पर्मुटेसन भनेको यसैलाई एरेन्जमेन्टले मल्टिप्लाई गरिदिउँ। कतिवटा हो जम्मा त? चारवटा हो, चारवटा फोर फ्याक्टोरियल, तर दुईटा दुईटा सेम छ भनेपछि two factorial two factorial. So total permutation भनेको सब केसलाई जोड्नु पर्यो। टोटल कम्बिनेसन भनेको case one plus case two plus case three. Total permutation भनेको case one plus case two plus case three. यदि बुझ्यो भने ठिक छ, होइन? यदि बुझेन, बुझ्नु चाहिँ पर्छ। हेर, मैले लास्ट क्लासमा पनि भनेको, तर यो भिडियो रेकर्डिङ पनि हुन्छ, यसलाई तिमीले फेरि प्ले पनि गर्न सक्छौ, होइन? यो क्वेसन अलि रिलेटिभली गाह्रो हो। सो यो क्वेसनलाई त्यति धेरै इम्पोर्टेन्स नदिँदा पनि हुन्छ, तर अब जसले होइन यस्तो जान्न खोजेको छौ, उनीहरूले यस्तो टाइपको एउटा क्वेसन प्र्याक्टिस गर्यो भने पुग्यो। सो हामी चाहिँ ल यो कुरालाई हामी यति नै गर्छौँ। त्यसपछि म्याथमेटिकल इन्डक्सनमा अब हामी अब यो अधुरो हुन्छ होला, त्यही भएर मैले यो क्वेसनलाई चाहिँ यहाँनिर सुरु गरेन। नेक्स्ट क्लासमा हामी दुईवटा यस्तो टाइपको क्वेसन गर्छौँ, अनि त्यसपछि तिमीहरूलाई प्र्याक्टिस क्वेसन दिएर म यतातिर जान्छु कि सिक्वेन्स एन्ड सिरिजको नेक्स्ट टाइपको क्वेसनहरू। ठिक छ, ल आजलाई हामी यति नै गर्छौँ। र च्याटमा लेख त, त्यो अघिको पर्मुटेसन एन्ड कम्बिनेसनको क्वेसनलाई अलि एक्सेप्सनको रूपमा राख है। म फेरि पनि भनिरहेको छु, होइन, जान्यो भने ठिक छ, तर एनइबीमा त्यस्तो क्वेसन आउने चान्स भनेको अब एकदमै लो हो। खै अब त्यति बेला किन सोध्यो, होइन? ल, कुशल खनालले बुझ्यौ, सुजन श्रेष्ठले पनि बुझ्यौ। ल ठिक छ, आजलाई हामी यति नै गरौँ, थोरै टाइम बाँकी छ, क्वेसन भ्याइँदैन है। ल सबैलाई गुड नाइट, राम्रोसँग पढ, सी you tomorrow है।